अब यसको विधि चाहिँ यो प्रेसर कुकर कफीमा चाहिँ पानी हालिन्छ,
सिटी पनि फरक छ यो।
यो चाहिँ जोड्नुपर्छ। यो पहिला यो सिट्ठी मात्र हुन्थ्यो हैन, यो चाहिँ जोडेर लिएर आएर यो जोइन गरेर अनि यसमा पानी हालिन्छ।
हजुर,
पानी हालिसकेपछि यसलाई उमालिन्छ।
दुध।
उमालिसकेपछि यहाँबाट बाफ आउँछ।
हजुर,
तपाईँले अघि नै तातो र चिसोको कुरो गर्नुभएको थियो सुरुमा।
हो,
अरू मेसिनबाट बनाएको कफी चाहिँ चिसो हुन्छ, यो चाहिँ
नर्मल आगैबाट बनाएको पनि चिसो हुन्छ छिटो, तर यो भएन।
यो चाहिँ एकदमै तातो बिस्तारै मजाले स्वाद लिई खान पाइन्छ।
कुकर कफी नै भनेर किन नाम राख्नुभयो सर? अरू पनि राख्न सकिन्थ्यो होला।
यो प्रेसर कुकरमा कसैले यसलाई कुकर कफी भन्छ, कसैले सिट्ठी कफी भन्छ। सिट्ठी कफी पनि कोही कोहीले भन्छ, तर प्रायःले प्रेसर कुकर कफी भन्छ। यो प्रेसर कुकरमै को बाफबाट बन्ने भएको हुनाले पहिल्यैदेखि यसको नाम प्रेसर कुकर कफी, सबै ठाउँमा बुटोलमा पनि प्रेसर कुकर कफी भन्थ्यो, अरू ठाउँमा पनि प्रेसर कुकर कफी भन्छ।
हजुर,
त्यो हुनाले यो पहिल्यैदेखि यसको नामाकरण चाहिँ प्रेसर कुकर चाहिँ जसहरू आउँछन्, श्रीमान श्रीमतीहरू आउँछन्, अफिस विशेष गरेर अफिसका मान्छेहरू चाहिँ खाजा खान भनेर आउँछन्। पहिला सहायक निरीक्षक भनेको असैबाट आएको।
ए
असैमा 7 वर्ष काम गरिसकेपछि फ्री कम्पिटिसनमा चाहिँ म इन्सपेक्टर बनेँ। कफी विदेश गए पनि मालिक बनिँदैन, अर्काको होटेलमा यस्तै के अरे वेटर बन्ने हो, अरू विदेशीको रेस्टुरेन्टमा भाँडा माझ्ने हो। यो उमेरमा विदेश गएर के गर्ने?
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। यति बेला जाउलाखेलमा रहेको यो कुकर कफीमा आएका छौँ र हामीसँग कुराकानीका लागि नेपाल प्रहरीका पूर्व एसपी अवधेश विष्ट सर हुनुहुन्छ। उहाँले कुकर कफी बेचेर अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै चर्चामा हुनुहुन्छ र उहाँले बनाएको कुकर कफीको खाना, कुकर कफी जुन यो टेस्ट लिनका लागि धेरै कस्टमरहरू यहाँ भिड लागेको छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ एकछिन पनि फुर्सद छैन, भ्याइ नभ्याइ छ। बिहानदेखि बेलुकासम्म कुकर कफी लगायत यो कोल्ड कफी, हट चक्लेट, यहाँ धेरै तपाईँहरूले यहाँ आइसकेपछि धेरै परिकारहरू चाख्न पाउनुहुनेछ, जो अवधेश विष्ट सरकै हातबाट बनाएर तपाईँहरूले खान पाउनुहुनेछ। र यो चाहिँ जाउलाखेलको पछाडि, परिसरको पछाडि पर्दछ र तपाईँहरू त्यहाँबाट आउन सक्नुहुनेछ भन्दै सरलाई स्वागत गरेँ।
जूको पछाडि।
नमस्कार सर।
हजुर नमस्ते।
के छ सर, सन्चै हुनुहुन्छ?
ठिक छु, हजुरहरू आइदिनु भयो, धन्यवाद।
केमा व्यस्तता हो सर ठ्याक्कै तपाईँको अब? किनभने यो रिटायर्ड लाइफ त बिन्दास तरिकाले बिताइन्छ भनिन्छ, तपाईँ फेरि यता अर्को व्यस्ततामा हुनुहुँदो रहेछ।
यो रिटायर्ड लाइफ बिन्दास तरिकाले कसरी बिताउने भन्ने कुरो हो। रिटायर्ड लाइफ बिन्दास तरिकाले सुतेर बिताउने हो कि साथीभाइसँग कति गफ गर्नु, कति के गर्नु, बिन्दास तरिका नहुँदो रहेछ रिटायर्ड लाइफमा। के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ हुँदो रहेछ।
हजुर,
त्यही के गरौँ कसो गरौँ भन्ने सिलसिलामै यो प्री रिटायरमेन्ट प्लान गरेरै मैले यो सुरु गरेँ।
के छ तपाईँको यो पहिलो हो यो कुकर कफी सर? यो हामीले खासै सुन्दैनौँ, हामीले अन्त टेस्ट पनि गर्न पाएका थिएनौँ। आज हजुरकोमै आएर टेस्ट गर्दै गर्दा एकदमै मिठो लाग्यो, स्वादिलो लाग्यो र त्यो तातो पनि धेरै लामो समयसम्म बस्ने हुँदो रहेछ, एकदमै राम्रो हुँदो रहेछ।
हो,
हामीले पनि टेस्ट गर्न पायौँ। यो पहिलो हो?
यो पहिलो चाहिँ होइन, यो काठमाडौँमा दुई चार ठाउँमा थिए, ललितपुरमा चाहिँ थिएन। त्यो हुनाले ललितपुरमा मैले इन्ट्रोड्युस गरौँ भनेर मैले लिएर आएको। यो पहिलो नेपालमै पहिलो चाहिँ होइन, हाम्रो बुवाको पालामा पनि हाम्रो जाउलाखेलमा हाम्रो दाईहरूले अङ्कलहरूले राख्नु भएको थियो, कुकर कफी राख्नु भएको थियो।
हजुर,
त्यो हुनाले यो चाहिँ पहिलो होइन।
के छ अब तपाईँ पूर्व प्रहरी अफिसर पनि हुनुहुन्छ होइन, जुन यो के फरक पाउनुभयो प्रहरीमा कार्यरत हुँदा र अहिले यो कुकर कफी जुन यो सञ्चालन गर्दै गर्दा चाहिँ?
अब प्रहरीमा कार्यरत हुँदा त्यहाँको कार्यक्षेत्र छुट्टै हुन्छ, यो व्यापारमा छुट्टै हुन्छ। यो व्यापार र सेवा जस्तै छ।
हजुर
मैले धेरै अब अरू ठाउँमा नपाउने कुराहरू
हजुर
सस्तोमा दिइरहेको छु। नेपाल प्रहरीमा हुँदा पनि नागरिकसँग इन्टरेक्ट हुन्थ्यो।
हजुर, हो,
अब यहाँ कुकर कफीमा पनि विभिन्न किसिमका कस्टमरहरू आउनुहुन्छ, उहाँहरूको अनुभवहरू, उहाँहरूसँग बोल्ने होइन, उहाँहरूसँग गर्ने, उहाँहरूसँग इन्टरेक्ट, पब्लिक रिलेसन चाहिँ, पब्लिक रिलेसन एउटा सिमिल्यारिटिज भयो।
हजुर,
त्यो बाहेक अन्य कुरामा चाहिँ यो रेस्टुरेन्ट र त्यो चाहिँ एकछिन
ए एकछिन सरी दाइ,
डिफ्रेन्ट हो।
हुन्छ दाइ, म पछि भेट्छु दाइ।
कति वर्ष हजुर प्रहरीमा कार्यरत रहनुभयो सर?
म 30 वर्ष सेवा अवधि पुरा गरेर अनि अवकाश पाएको,
ए, 30 वर्ष कार्यरत हुनुभयो।
30 वर्ष कम्प्लिट गरेर अनि
30 वर्ष।
28 वर्षदेखि मैले प्रि रिटायरमेन्ट प्लान पछि गर्छु भनेर, पछि रिटायरमेन्ट पछि के गर्ने त, त्यत्तिकै बस्ने त कुरा भएन।
हजुर,
अब हाम्रो कार्यक्षेत्र छुट्टै छ, हाम्रो कार्यक्षेत्र अनुसारको अरू ठाउँमा हामीले काम गर्न पनि सक्दैनौँ, काम गर्न पनि गाह्रो हुन्छ र त्यहाँ अरू ठाउँमा काम गर्दाखेरि सन्तुष्टि पनि मिल्दैन। आफै सानोतिनो गर्दाखेरि सानोतिनो सन्तुष्टि मिल्छ भनेर मैले इस्ट्याब्लिस गरिदिएँ।
यो कुकर कफी नै भनेर किन नाम राख्नुभयो सर? अरू पनि राख्न सकिन्थ्यो होला।
यो प्रेसर कुकरमा कसैले यसलाई कुकर कफी भन्छ, कसैले सिट्ठी कफी भन्छ, सिट्ठी कफी पनि कोही कोहीले भन्छ, तर प्रायःले प्रेसर कुकर कफी भन्छ। यो प्रेसर कुकरमै को बाफबाट बन्ने भएको हुनाले पहिल्यैदेखि यसको नाम प्रेसर कुकर कफी, सबै ठाउँमा बुटोलमा पनि प्रेसर कुकर कफी भन्थ्यो, अरू ठाउँमा पनि प्रेसर कुकर कफी भन्छ।
हजुर
त्यो हुनाले यो पहिल्यैदेखि यसको नामाकरण चाहिँ प्रेसर कुकर कफी नै हो।
सर, के छ यो सुरुवात गर्दा चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो, कसरी कन्सेप्ट ल्याउनु भयो तपाईँले?
यो कन्सेप्ट चाहिँ मैले बुटोलमा कार्यरत हुँदाखेरि त्यहाँ ट्राफिक चोकमा यस्तै कुकर कफीमा कुकरमा कफी बनाएर बेच्नुहुन्थ्यो बेलुकाको टाइममा र बिहानको टाइममा। म बेलुका बेलुका चाहिँ कफी खान जान्थेँ त्यहाँ, कफी अनि साह्रै मन पर्थ्यो। ओहो, यो कफी त साह्रै मिठो रहेछ, यो काठमाडौँमा मैले देखाएको थिइनँ, त्यो बुटोलमा खाँदाखेरि काठमाडौँमा देखाएको थिइनँ, हाम्रो ललितपुरमा पनि छैन, त्यो मनमा चाहिँ लाग्यो हो मलाई। र परिस्थितिवश मैले बिफोर रिटायरमेन्ट के गरौँ भन्दाखेरि यही अब यहाँ नभएको कुरो एउटा इस्ट्याब्लिस गरौँ, यो लभ लक र यो के अरे कुकर कफी एकैचोटि इस्ट्याब्लिस गरौँ भन्ने हिसाब किताबले मैले दुइटै एकैचोटि इस्ट्याब्लिस गरिदिएँ।
तपाईँको साथीभाइबाट चाहिँ के थियो प्रतिक्रियाहरू अथवा अन्य व्यक्तिबाट के थियो यो कुकर कफी सञ्चालन गर्दै गर्दा चाहिँ किन गरेको होला अथवा त्यो कुराहरू आएनन्?
होइन, आयो त्यो कसैले राम्रो भने, कसैले नराम्रो भने, कसैले किन यस्तो गर्छस्, अरू जागिर खान जा, त्यत्रो तालिम छ, त्यत्रो अनुभव छ नेपाल प्रहरीको, अरू ठाउँमा जागिर खान जाऊ भन्ने पनि भयो। यस्तो कुकर कफी बेचेर अब यो पोस्टमा पुगे मान्छे, त्यो बाटो मैले त पहिला बाटोमा राखिदिएको थिएँ नि त, त्यो मन्दिर परिसरमा राखिदिएको थिएँ।
ए, पहिला बाटोमा थियो।
बाटोमा भन्नाले मन्दिर परिसरमा थियो, आफ्नै मन्दिर परिसरमा थियो।
हजुर
अनि किन यो ठाउँमा बेइज्जती गर्छौ भनेर पनि भने र धेरैले मलाई चाहिँ के गरे भने यो राम्रो गरिरहेछौ भन्ने पनि भयो। र यो टोल सुधार समितिले मलाई यो ठाउँलाई प्रचार प्रसार गरायो, यो ठाउँलाई राम्रो गरायो भनेर एकचोटि सम्मान पनि गरेको। यो टोलको जावलाखेलको टोलको टोल सुधार समिति भन्ने एउटा छ, उसले सम्मान गरेको अवस्था पनि हो र सबैले एप्रिसिएटै गरेको छ।
हजुर
यो टोलवासीहरू, हाम्रो ग्राहकहरू सबैजना खुसी नै छ।
सर, अनि के छ नेपाल प्रहरीमा कार्यरत गर्दै गर्दा पनि तपाईँले सुरु चाहिँ गर्नुभएको थिएन है, यो आफ्टर रिटायरमेन्टमा पछि मात्र?
मैले सुरु गरेको थिएँ, मेरो 28 वर्षको सर्भिस पिरियड पछि अब म 30 वर्षपछि के गर्ने त, अरू ठाउँमा जागिर अल्टरनेट त त्यत्तिकै बस्ने कुरो भएन, त्यत्तिकै सुतेर बस्ने कुरो त भएन कि अरू ठाउँमा जागिर खान जानु पऱ्यो कि आफ्नो व्यवसाय गर्नु पऱ्यो, दुईटामा एउटा अल्टरनेट हो नि त।
तर पूर्व प्रहरी अधिकृतहरू धेरै विदेश पनि गएका छन् नि है सर?
दुई विदेश किन जाने, विदेश गए पनि मालिक बनिँदैन, अर्काको होटेलमा यस्तै के अरे वेटर बन्ने हो, अरू विदेशीको रेस्टुरेन्टमा भाँडा माझ्ने हो। यो उमेरमा विदेश गएर के गर्ने, काम छैन नि, गर्न पनि सकिँदैन। त्यो हुनाले अल्टरनेट भनेको आफै केही सानो काम गरौँ भन्ने हिसाब किताबले मैले गरिदिएँ।
सर, नेपालमा चाहिँ रोजगारी छैन, सम्भावना छैन, त्यही भएर चाहिँ हामी विदेशी न बाध्य छौँ भन्छन् नि फेरि।
छ सम्भावना किन छैन? यो कुकर कफी मात्र होइन, हेर्नुहोस् कृषिको क्षेत्रमा छ। कृषिमा अब फुल दुई किसिमको फुल हुन्छ, एउटा खाने फुल, एउटा चढाउने फुल।
हो
तपाईँको अरब खरबको विदेशबाट दुइटै फुल, खाने फुल र चढाउने फुल अरब खरबको आउँछ हेर्नुहोस् नेपालमा। हो, त्यो फुल मात्र उमार्दै त भयो नि, फुल मात्र त्यो कुखुरा पालन गरेर, सानो कुखुरा पालन गरेर गरे त हामी जस्तो, मेरो तलब 60,000, 60 होइन, उसले त 6 लाख कमाउँछ त। यहीँ छ त अपर्च्युनिटी, यहीँ छ। विदेश गएर कति 1 लाख 2 लाख कमाउँछ त, यहीँ कुखुरा पालन गरेर 6 लाख कमाउँछ भने किन विदेश जाने?
हो
यहीँ आफ्नो खेतमा त्यो फुलहरू उमारेर, कृषि गरेर, गाईबस्तुहरू पालेर, खसी बोकाहरू पालेर अनेक अनेक अपर्च्युनिटिजहरू छ, खोज्नुपर्छ। मैले पनि यो त्यत्तिकै गरेँ होइन, मैले साह्रै दुःख गरेर गरेको यो। मैले सुरुवाती टाइममा गाह्रो हुन्छ, त्यसपछि बिस्तारै बिस्तारै इन्करेजमेन्ट साथीहरूले दिइहाल्छ, कसैले के भन्छ, कसैले के भन्छ, विभिन्न मान्छेले दिन्छ।
हो
त्यसपछि आफै आफै बिस्तारै बढ्दै जान्छ।
हजुर।
सानोबाट सुरु गर्नु पऱ्यो, आफै बढ्छ। अपर्च्युनिटिज, अवसरहरू चाहिँ नेपालमा धेरै छ, धेरै छ।
किन विदेशी रहेका छन् सर? के त्यो बाध्यता हो कि रहर हो त्यसो भने?
अब विदेशमा उनीहरू पनि 10%ले राम्रो गरेका छन्। मैले हेरेको छु, म युरोप पनि गएँ, जापान पनि गएँ होइन, अस्ट्रेलिया पनि गएँ, विभिन्न देशहरू घुमेँ म।
हजुर
त्यहाँका मान्छेहरू रुन्छन्, नेपालीहरू रुन्छन्। आमा उनीहरूको कामहरू पनि मैले देखेँ। अरूको कम्पनीमा काम गर्ने, अरूको रेस्टुरेन्टमा काम गर्ने, अरूको डिपार्टमेन्टल स्टोरमा काम गर्ने, आफ्नैमा आफै लगानी गर्नेहरू धेरै कम मात्रामा मात्र छन् विदेशमा।
हो
उनीहरू सन्तुष्ट छैनन्। यहाँ सानो तपाईँले चिया पसल राख्नुहोस्,
हो
10-12वटा गाई पालन गर्नुहोस्, कृषि गर्नुहोस्, त्यसमा कति सन्तुष्ट हुन्छ र विदेश जाँदा कति, त्यो कम्पेयर गर्न सकिँदैन।
सर, आफैले गर्दा राम्रो कि अरूको जागिर खाँदा राम्रो के हो?
मैले त सरकारको जागिर खाएको है, सरकारको जागिर खाँदाको चार्मिङ छुट्टै छ, त्यसमा सेटिस्फ्याक्सन छ।
हो
नेपाल प्रहरीमा काम गर्दाखेरि र काम गरेर जनताको सेवा गर्दाखेरि त्यो सेटिस्फ्याक्सन छुट्टै हुन्छ। र यस्तो नेपाल सरकार बाहेक अरू फिल्डमा काम गर्दाखेरि त्यो अनुभव मलाई छैन, सायद सेटिस्फ्याक्सन हुँदैन होला। कुनै कम्पनीमा काम गर्न गयो, हुक्क लात हानेर निकालिदिन्छ, मालिक त अर्को हुन्छ। सरकारी सेवामा मालिक सरकार हुन्छ, त्यत्तिकै निकाल्न पाउँदैन। त्यो हुनाले फरक चाहिँ यहाँ गऱ्यो भने आफै मालिक भइन्छ, यो भाइहरूलाई काम सिकाइन्छ,
हजुर।
अनि उनीहरूलाई यहाँ रोजगारी, उनीहरूलाई अवसर पनि मिल्छ। त्यो हुनाले यहाँ चाहिँ सेटिस्फ्याक्सन छ, सरकारी सेवामा सेटिस्फ्याक्सन छ। अनि अरू
तर धेरैले त जे गर्नुहोस् आफ्नै काम गर्नुहोस्, अरूको जागिर नखानुहोस् भन्छन् नि।
आफ्नै आफै गर्नुहोस्, आफै गर्नुहोस्, आफै गर्नुहोस्। तपाईँले ऐन विदेशको कुरो गर्नुभयो, विदेशमा नेपालीहरू हाँस्दैनन्। हेर्नुहोस्, कोसँग हाँस्ने?
हजुर।
नेपाल आउँदा उनीहरू हाँस्न बिर्सेका हुन्छन्। विदेशबाट नेपाल आएको नेपालीहरू हेर्नुहोस्, 5 वर्ष 6 वर्षपछि आएको नेपालीहरू, उनीहरूको मुहारमा हाँसो हुँदैन, हाँस्न जान्दैनन्, बिर्सिसकेका हुन्छन्। यहाँ कति हाँसो छ, यो हाम्रै भाइहरू कति हाँसिरहेछन्, यहीँ काम गरेर हाँसिरहेछन् नि त, यहीँ काम गरेर सेटिस्फाइड भइरहेछन्।
सर, यो कुकर कफी चाहिँ कसरी बनाउने, थोरै केही छ यसको विधिहरू?
अब यसको विधि चाहिँ यो प्रेसर कुकर कफीमा चाहिँ पानी हालिन्छ,
सिटी पनि फरक छ यो।
यो चाहिँ जोड्नुपर्छ। यो पहिला यो सिट्ठी मात्र हुन्थ्यो होइन, यो चाहिँ जोडेर लिएर आएर यो जोइन गरेर अनि यसमा पानी हालिन्छ।
हजुर।
पानी हालिसकेपछि यसलाई उमालिन्छ, उमालिसकेपछि यहाँबाट बाफ आउँछ।
दुध। हजुर।
तपाईँले अघि नै तातो र चिसोको कुरो गर्नुभएको थियो सुरुमा।
हो
अरू मेसिनबाट बनाएको कफी चाहिँ चिसो हुन्छ, यो चाहिँ
नर्मल आगैबाट बनाएको पनि चिसो हुन्छ छिटो, तर यो भएन।
यो चाहिँ एकदमै तातो बिस्तारै मजाले स्वाद लिई खान पाइन्छ यो। अनि यो गरिसकेपछि योबाट बाफ आउँछ, यो सिट्ठीबाट भेपर आएको जस्तो योबाट बाफ आउँछ,
हजुर,
योबाट बाफ यहाँबाट भेपर आउँछ नि, त्यस्तै योबाट बाफ सुइँ आउँछ। यसले चाहिँ मजाले यो यसमा सबै कुरो मिसाइसकेपछि यसमा चाहिँ अनि यो खोलिदिएर यो बाफबाट चाहिँ बाफले तताएर कफी बन्छ।
कफी। ए भनेपछि यसमा के दुध पनि हाल्नुपर्छ होला नि त होइन सर?
दुध यसमा हाल्ने, दुध कफी चिनी यसमा हाल्ने, दुध कफी चिनी यसमा हाल्ने, अनि यहाँबाट भेपर आउँछ, तातो बाफ आउँछ, यसैले तताउने हो,
हजुर हजुर। ए यसले नै तात्ने हो।
यसैले तताउने हो।
अनि ओभर हिट हुँदो रहेछ फेरि।
योबाट धेरै हिट हुन्छ त, यो पानीको भेपर साह्रै हिट हुन्छ त, यो त एकदम तातो हुन्छ नि त।
अब अघि मैले सस्तो पनि दिएको छु भन्नुभयो, सबैलाई सर्वसुलभ छ र यहाँ आइसकेपछि भनौँ न सामान्य मानिसदेखि हुने खाने वर्गसम्मकोले खान पाओस्, जुन त्यो उद्देश्यले चाहिँ मैले सञ्चालन गरेको छु भन्नुभयो नि सर।
हो हो हो,
भनेपछि के छ अब जे होस् सानादेखि ठुला व्यक्ति आउँछन् यहाँ।
आउँछ आउँछ। सानो सबैलाई सबै प्रकारका मान्छेहरू आउँछन्, ग्राहकहरू आउँछन्, टिनेजर्सहरू आउँछन्, श्रीमान श्रीमतीहरू आउँछन्, अफिस विशेष गरेर अफिसका मान्छेहरू चाहिँ खाजा खान भनेर आउँछन्। र यहाँ हाम्रो विशेषता चाहिँ के छ भने हामीले अलिकति डिफ्रेन्ट, तपाईँको होटेलमा, साधारण होटेलमा पनि पाउने, ठुलो रेस्टुरेन्टमा पनि पाउने र साधारण होटेल र ठुलो रेस्टुरेन्टमा नपाउने कुराहरू पनि यहाँ राखिदिएका छौँ।
हजुर
त्यो हुनाले सबैले मन पराउनुहुन्छ। मिक्स छ, सबै ठाउँमा पाउने कुराहरू चाहिँ भेज ननभेज दुइटै छ, त्यो छ। त्यो बाहेक अर्को हाम्रो कुकर कफी छ, हट चक्लेट छ, होइन, कोल्ड कफी छ, कोल्ड हामीले cold Horlicks, cold Bournvita, cold Viva पनि राखिदिएका छौँ।
हजुर।
यो तिनवटा चाहिँ यो एनर्जी ड्रिङ्क भनेर राखेको छौँ।
सर थोरै अब तपाईँको पारिवारिक पृष्ठभूमितिर नि लाग्यो।
ओके,
हजुरको घर कता सर?
मेरो घर यही हो, मेरो पुर्खादेखि नै घर यही जावलाखेल हो।
जावलाखेल।
यो चाहिँ मेरो घर जाने बाटो,
घर जाने बाटो रोक्नु भयो?
मेरो अर्को पनि बाटो छ, अर्को पनि बाटो छ।
ए
यो चाहिँ यो घर जाने मेरो एउटा घरलाई दुईवटा बाटो के काम होइन।
हजुर।
पहिला यो घर जाने बाटो थियो, उता चाहिँ हामीले दायाँ बायाँबाट अलिअलि छोडेर योभन्दा ठुलो बाटो हो भनेपछि उतापट्टिबाट युज गऱ्यौँ, यतापट्टि चाहिँ यो रेस्टुरेन्ट राखिदियौँ।
सर के थियो पढाइ हजुरको? स्कुल कहाँ पढ्नुभयो?
मैले खुमलटारमा रहेको अर्नीको बोर्डिङ स्कुलमा पढेँ, त्यसपछि आइएससी पढेँ। आइएससी अलिकति कमजोर भइसकेपछि, नम्बर कम आइसकेपछि म बिकम पढेँ। बिकम पढ्दा पढ्दै म प्रहरी सेवामा गएँ,
प्रहरीमा भर्ना हुनुभयो।
प्रहरीमा भर्ना भएँ। अनि त्यसपछि प्रहरीमै हुँदा हुँदा मैले MPA master of public administration गरेँ। अनि प्रहरीमा हुँदा हुँदा 40-45वटा ट्रेनिङहरू पनि गरेँ। ती विभिन्न
सुरुमा चाहिँ कुन दर्जाबाट हजुर कार्यरत हुनुहुन्थ्यो सर?
म चाहिँ पहिला सहायक निरीक्षक भनेको असैबाट आएको।
ए
असैमा 7 वर्ष काम गरिसकेपछि फ्री कम्पिटिसनमा चाहिँ म इन्सपेक्टर बनेँ।
हजुर
अनि त्यसपछि मेरो घरमा चाहिँ अब छोरा छ, छोरी छ, श्रीमती छ। अनि हाम्रो पारिवारिकमा चाहिँ यो सबै यो तपाईँले जुन देख्नुभयो यो पछाडि सबै विष्टहरूको हाम्रै दाजुभाइहरूकै घर छ।
हजुर।
त्यो हुनाले मैले केही गरौँ, केही नयाँ नयाँ कुराहरू दिउँ होइन, सबै दाजुभाइहरू पनि खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ।
कतिजनालाई तपाईँले रोजगारी दिनुभएको छ र तपाईँ एसपीमा कार्यरत हुँदै गर्दा अवकाश लिनुभयो है?
साथ हो अवकाश, अनिवार्य अवकाश 30 वर्ष सेवा गरेपछि एक दिन त्यो 30 वर्षबाट एक दिन पनि खान पाइँदैन, 30 वर्षपछि सकियो।
हजुर।
त्यसरी सातजना छन्
अनि अहिले रोजगारी चाहिँ के छ? दाजुभाइ बहिनीहरू हुनुहुन्छ?
होइन। मेरो श्रीमती म बेला बेलामा आउँछौँ, हेर्छौँ, सहयोग गर्छौँ।
हजुर।
र 7 जनालाई चाहिँ हामीले प्रत्यक्ष रोजगारी दिएका छौँ।
जे होस्, नेपालमा रोजगारीको सम्भावना एकदमै न्यून छ, एकदमै कम छ।
अब यहीँबाट सिकेर गएको भाइहरूले पनि गरेका छन्, आफै गरेका छन्।
हजुर
यहीँबाट यो कुकर कफी सिकेर गएको भाइले अहिले कति राम्रो गरेको छ काठमाडौँमा, होइन?
हजुर
अब मैले यहाँको भाइहरूलाई पनि भन्छु, सिक सिक, अलिकति अनुभव प्राप्त गर, कन्फिडेन्ट हौ।
हजुर
यहाँबाट अलिअलि आएको पैसा खर्च नगर र आफै सानोतिनो आफ्नो गाउँमा गएर गरे पनि हुन्छ, कुनै टोलमा गएर गरे पनि हुन्छ, आफै गर।
हो।
उनीहरूलाई मैले भनिरहेको छु।
सर, के कारणले गर्दा चाहिँ तपाईँको यो कुकर कफीमा भिडभाड बढ्यो,
यसमा तिन चारवटा कारण छन्।
के लाग्छ?
यो प्रेसर कुकर कफी ललितपुरमा थिएन, फर्स्ट टाइम मैले इन्ट्रोड्युस गर्दै हुनाले यसको स्वाद पाउने पारखीहरू चाहिँ रेगुलर कस्टमरहरू धेरै छ, उहाँहरू आउनुहुन्छ।
हजुर,
नम्बर एक कारण यो प्रेसर कुकर कफी, अर्को यो कोल्ड कफी, यो बर्नभिटा, हर्लिक्स, भिभा, त्यो बाहेक यो चाहिँ फरक भयो। त्यो बाहेक अर्को हाम्रो सस्तो छ। यो मेरो आफ्नै घर भएको हुनाले, आफ्नै घर जाने बाटो भएको हुनाले
कुकर कफी मात्र 70,
70,
बाहिर खाने हो भने 200-400 हामीले तिरेका हुन्छौँ नर्मल कफी।
दुई जाभामा जानुभयो भने 200 मिनिमम होला। म त गएको छैन, होइन त्यहाँ
के छ, सकिँदो रहेछ सस्तोमा दिन पनि घाटा लाग्दैन सर?
होइन। मैले त्यति नाफा चाहिँ म जति मान्छेहरूले यहाँ मान्छेहरू आएको देख्छ नि, भिडभाड देख्छ, ऊ देख्छ, त्यो अनुसार उहाँहरूको सोचाइ अनुसारको नाफा चाहिँ छैन। किनभने मैले कममा दिइरहेको छु, होइन? मेरो बाल तिर्न पर्दैन, मैले अरू रेस्टुरेन्टहरूको जस्तो पानी ट्याङ्कीका ट्याङ्की किन्नु पर्दैन यहाँ। यो धेरै आफ्नै घरमा भएको हुनाले, सुविधा भएको हुनाले मैले, अनि हामी श्रीमान श्रीमती आफै खटिया छौँ, हामीलाई तलब चाहिएन।
हजुर
त्यो हुनाले यी सबै कारणले गर्दाखेरि चाहिँ हामीले सस्तोमा दिएको हो।
हो।
र यहाँ अर्को हाइजेनिक छ, हेर्नुहोस्, तपाईँले अर्डर गर्नुभयो त्यसपछि मात्र खाना अर्डर अनि बन्छ, पहिले बनेर यहाँ बस्दैन, अर्डर दिएपछि तुरुन्तै बन्छ, तर फास्ट बन्छ, एकदम छिटो आउँछ। त्यो त्यो त्यो
विभिन्न व्यक्तिहरूले विभिन्न कुरा गर्दै गर्दा चाहिँ कहीँ कतै मैले गलत बाटो त अपनाइनँ अथवा मैले यो कुकर कफी खोलेर गलत त गरिनँ भन्ने चाहिँ लागिरहेन सर?
छैन, मलाई गर्व छ, मलाई त्यो गिल्टी फिलिङ छैन। म अझै यसलाई कसरी राम्रो हुन्छ त्यो गराउने प्रयासमा छु।
हजुर
म अझ योबाट धेरै सिक्दैछु। अझ मैले यो कुकर कफी यो भर्खर धेरै भएको छैन, योबाट अझ धेरै सिक्नै बाँकी छ मैले।
हजुर। अनि के छ व्यापार कस्तो छ, राम्रै छ सर?
व्यापार राम्रै छ, व्यापार राम्रो छ।
दिनमा कतिजनालाई तपाईँले कुकर कफी अथवा अन्य परिकारहरू खुवाउनु होला?
दिनमा हुन्छन् होला 300 जनाले त कुकर कफी, यो कुकर कफी मात्र खाँदैन, यो के अरे कोल्ड नेपाल है, कोल्ड कफी खान्छ, बर्नभिटा खान्छ, हट चक्लेट खान्छ। यो बाहेक अरू परिकारहरू छ नि हाम्रो उता बन्ने। अब चिकन समोसा छ हामीसँग, त्यो चिकन समोसा चाहिँ मेरो विचारमा ललितपुरमा अरू ठाउँमा छैन। अनि इन्डियन आइटमहरू छोले भटुरे छ, पाउभाजी छ, बम्बईमा फेमस त्यो बडा पाउ भन्ने छ। हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू ग्राहकले मन पराउने, पेट टन्न हुने र एकदम हाइजेनिक प्लस सफा, त्यो चाहिँ राख्दैछु।
सर के छ अब 7 जना कर्मचारीहरूलाई मासिक तलब दिएर जुन आफूलाई जे होस् धेरै थोरै रिटायरमेन्टमा थपथाप भएको छ होइन सर?
रिटायरमेन्टमा म खुसी नै छु। उहाँहरूलाई मैले तलब पनि राम्रै दिएको छु। यो भाइहरू त नयाँ आयो होइन, भर्खर अस्तिबाट आएको,
हजुर
तलब राम्रो दिएको छु। यहीँ खाने बस्ने सबै सुविधा एकदम ह्याप्पी छ भाइहरू।
हजुर।
अब बाल तिर्न पर्दैन, म ह्याप्पी नै छु, राम्रै छ, राम्रै गरिरहेको छु जस्तो लाग्छ। भाइहरूले आफ्नै जस्तो गरेर, एउटै फ्यामिली जस्तो गरेर, यो रेस्टुरेन्ट मेरै हो जस्तो गरेर काम गरिदिएपछि म ह्याप्पी हुन्छु।
जे होस् भाइहरूलाई खुसीको साथसाथै आफूले पनि धेरै थोरै आय आर्जन राम्रै गरिराख्नु भएको छ।
छ त्यो म सन्तुष्ट हुने हिसाब किताबको आय आर्जन चाहिँ छ। यति राखिसकेपछि त अलिअलि त आय त गर्नै पर्यो होइन, त्यत्तिकै त राख्ने कुरा खर्च पनि त छ नि, यहाँ धेरै खर्चहरू छ।
हो।
अब त्यत्तिकै आउँदैन। हेर्नुहोस्, अब 900को कफी
हजुर
एक वर्ष अगाडि, एक वर्ष पनि भएको छैन, 6-8 महिना 900मा पाउने कफी अहिले 1800 पुगिसक्यो।
हो,
मैले रेट बढाएको छैन, ब्रेक इभनमा अलिकति नोमिनल यो कफी कुनै कुनै कुरामा त म ब्रेक इभनमा बराबरीमा छु, कुनै कुनै कुरामा म अलिकति घाटामा पनि छु। त्यो हुनाले त्यति
सोचे जस्तो आम्दानी छैन तर खुसी हुनुहुन्छ।
सोचे जस्तो मलाई नेट प्रफिट भन्छ, नेट प्रफिट चाहिँ सोचे जस्तो छैन।
के भन्नुहुन्छ सबै नेपाली दाजुभाइहरूले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँको कुकर कफीमा आएर हामीले अन्तर्वार्ता लिने मौका मिल्यो।
विदेश आफै गर्नुहोस्, आफै गर्नुहोस्। विदेशको दिमागमा छ भने, विदेश जाने दिमागमा छ भने त्यो त्याग दिनुहोस्।
हजुर
यहीँ गर्न सकिन्छ, विदेशमा कमाउने पैसा यहीँ कमाउन सकिन्छ, विदेशमा पाउने सुविधाभन्दा यहीँ सुविधा पाउन सकिन्छ।
हजुर, लगानी छैन भन्नु होला फेरि।
लगानी त मेरो नोमिनल हो, यहाँ लगानी थोरै थोरै लगानी गरे पनि धेरै बेनिफिटहरू छ।
हजुर
त्यो हुनाले विदेश नगइदिनुहोस्। सबै रिटायरमेन्ट, आर्मी, पुलिस, सशस्त्र र अन्य अन्य सेवाबाट अवकाश प्राप्त सरहरूलाई पनि मैले के भन्छु भने प्लिज नलजाइदिनुहोस्, गर्नुहोस्। गर्दाखेरि सन्तुष्टि प्राप्त हुन्छ, आफू मालिक बनिन्छ।
हजुर, काम गर्न लजाउनु भएन होइन सर?
लगाउने तपाईँले ऐना त्यहाँ बस्दाखेरि देख्नुभयो, म आफै काउन्टरमा काम गरिरहेको थिएँ, मेरो श्रीमती देख्नुभयो, श्रीमतीले त्यहाँ काउन्टरमा काम गरिरहेछ होइन। त्यो हुनाले हामी लजाउँदैनौँ, म आफै लागिरहेको छु, मेरो श्रीमती लागिरहेछ होइन, हामी आफै सँगसँगै उनीहरूसँग काम गर्छौँ।
हजुर
त्यो हुनाले त्यसमा कुनै हामी इन्जोय, यो सबै काम गर्दाखेरि इन्जोय गर्नुपर्छ।
हो,
इन्जोय गरेन भने काममा मजा आउँदैन। त्यो हामी श्रीमान श्रीमतीले इन्जोय गरेर काम गरिरहेको छौँ, उनीहरूले पनि इन्जोय गरेर काम गरिरहेको छ, काम गर्नेहरूले पनि इन्जोय गरेर काम गरिरहेको छ।
हस् सर, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, thank you. आइदिनु भयो, कफी पिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।